अझ फेरि एउटा मित्रले चाहिँ म 45 दिनको लागि बिदामा घर आउँदैछु विदेशबाट, मेरो लागि चाहिँ कुन चाहिँ परिवार नियोजनको साधन चाहिँ उपयुक्त होला भनेर सोध्नु भएको छ। यो क्वेसन चाहिँ सोधिराख्नुहुन्छ पुरुष मित्रहरूले, अनि म आन्सर दिइराखेको हुन्छु, अझ फेरि आउँछ सोध्छ कि अब त्यो कता कता गएको हुन्छ भिडियो, अनि एउटा नयाँ व्यक्तिले देख्दाखेरि ओ मलाई यो परेको छ ल सोधौँ भन्ने सोच्नुहुन्छ कि क्या हो, फेरि सोधिदिनुहुन्छ कि। दुई तिन पटक चाहिँ यही मैले हालिसकेको छु है। अब चाहिँ राम्रो कुरा चाहिँ पहिला पहिला यो परिवार नियोजनमा चाहिँ महिला मात्रै दगुर्ने हुन्थ्यो कि, कसैको बुढो घरमा आयो भने चाहे त्यो नेपाल भित्रै जागिर गर्नेवाला होस् वा इन्डियाबाट होस्, विदेश घरमै आयो भने दगुरेर आउनुहुन्थ्यो। अहिले चाहिँ राम्रो पक्ष चाहिँ अब म विदेशबाट घर आउँदैछु भने मेरो बुढीलाई बचाउनु पर्यो भन्ने होइन, अब राख्नु पर्यो, बच्चा राख्नु पर्यो भने पनि अलिकति कुरा कुरा भइसकेको छ भने पनि अब भनौँ न एउटा चाप बढ्ने भयो भने, नराख्ने हो भने एबोर्सनमा आमालाई चाहिँ खतरा हुने भयो कि, अनि गाह्रो हुने भयो। अहिले चाहिँ अब जस अब केयर गर्न थालेछन्, परिवार नियोजन श्रीमतीको मात्रै होइन मेरो पनि जिम्मेवारी हो भन्ने जस बुझ्न थालेका छन्। र पुरुष मित्रहरूले चाहिँ घर आउनुभन्दा म यति दिनको लागि आउँदैछु, के छ हाम्रो लागि परिवार नियोजनको साधन भनेर चाहिँ सोधेको चाहिँ मलाई राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ। पुरुषको पनि जस परिवार नियोजनमा सहभागिता बढेको देख्दा अत्यन्तै खुसी पनि लागिरहेको छ। उहाँहरू पनि परिवार नियोजनमा चाहिँ जस आफ्नो जिम्मेवारी चाहिँ लिँदै हुनुहुन्छ। अनि अब कसैले भन्छ 2 महिना, कसैले भन्छ 1 महिना, कसैले भन्छ 45, कसैले 3 महिना भन्छ होइन। अब फेरि नेपालमै जागिरी गर्नेको पनि धेरै लामो छुट्टी हुँदैन, थोरै थोरै छुट्टी हुन्छ। अब त्यो बेलामा चाहिँ अब हामीले परिवार नियोजनको साधन चाहिँ हामीसँग चाहिँ टोटल अहिले 5वटा छ है। अस्थायी साधन चाहिँ टोटल 5वटा छ र कुनै कुनै ठाउँमा 6वटा पनि होला, साइना प्रेस लाएर 6वटा होला। हामीसँग चाहिँ 5वटा नै छ अहिले सेवामा चाहिँ छ, पुगेको छैन छैनौँ भने। त्यसमा पनि दुई प्रकारको हुन्छ, एउटा छोटो समयको लागि, एउटा चाहिँ लामो समयको लागि होइन। लामो समयको लागि भनेको चाहिँ इम्प्लान्ट र आइयुसिडी लामो समयको लागि हो, बाँकी सबै छोटो समयको लागि हुन्छ। जस्तै तपाईँको कन्डम, पिल्स, डिपो र साइना प्रेस चाहिँ यो चारवटा साधन चाहिँ छोटो समयको लागि हो र साइना प्रेस सबै ठाउँमा अहिले उपलब्ध नहुन पनि सक्छ भने हाम्रोमा चाहिँ उपलब्ध छैन। बाँकी चाहिँ कन्डम, पिल्स र डिपो चाहिँ छोटो साधनको चाहिँ हामी सबैको संस्थामा चाहिँ उपलब्ध हुन्छ। भनेको तपाईँले विदेशबाट आउने अथवा घरै नेपालकै जागिरबाट आउने पनि यदि छोटो समयको लागि आइराख्नु भएको छ भने छोटै समयको साधन चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, जसमा चाहिँ कन्डम, पिल्स र डिपो यी तिनवटा साधनमध्ये एउटा साधनलाई चाहिँ चुज गर्ने पर्ने हुन्छ तपाईँको चाहिँ कन्डिसन अनुसार होइन। अब त्यसमा पनि तपाईँको कन्डम होइन, कन्डम चाहिँ कहिले चाहिँ पुरुषलाई पूर्ण रूपमा चाहिँ सेटिस्फाई भएको महसुस गर्दैन, अलिकति प्लास्टिक जस्तो, ब्यारियर जस्तो होइन, बडी फिल नभएको जस्तो पनि महसुस गर्छन् भने कहिलेकाहीँ चिप्लिने फुट्ने डर पनि हुन्छ। कन्डम चाहिँ उसले अलिकति नरमाइलो महसुस गर्छ भने यदि तपाईँ त्यो नलाउने हो भने पनि अरू दुईवटा साधन चाहिँ छ जुन महिलाले गर्नुपर्ने हुन्छ। एउटा पिल्स होइन, डेली रुटिनमा खाइराख्नुपर्ने एउटा पिल्स हुन्छ। अर्को भनेको चाहिँ अब पिल्स हुन्छ। पिल्स चाहिँ प्रत्येक दिन महिलाले चाहिँ खानुपर्ने हुन्छ, प्रत्येक दिन नबिराइकन खानुपर्ने हुन्छ। फेरि बिर्स्यो भने के हुन्छ भन्ने कुरा छ त्यसमा है, भने कहिलेदेखि सुरु गर्ने कहिले अन्त्य गर्ने भन्ने कुरा पनि छ। यो पनि यदि तपाईँलाई लाग्छ यो साधन पनि राम्रै हो, कन्डम पनि राम्रो छ, पिल्स पनि राम्रो छ, अनि तपाईँलाई लाग्छ यो चाहिँ झन्झटिलो भयो, डेली खाइराख्नुपर्ने, अलिकति बिर्सिन्छु कि भन्ने त्यो लाग्छ भने तपाईँ याद गर्न सक्नुहुन्न भने चाहिँ डिपो लाउन सक्नुहुन्छ। एउटा सुई हो, सङ्गिने सुई, 3 महिना सुई हो, जो एकचोटि लायो ढुक्क, 3 महिना लायो ढुक्क, त्यसपछि चाहिँ तपाईँ गइहाल्नुहुन्छ अनि सक्यो होइन। तपाईँको लागि चाहिँ यी तिनवटा साधन चाहिँ सुइटेबल हो। कुनै कुनै ठाउँमा साइना प्रेस यदि उपलब्ध छ भने साइना प्रेस पनि सुइटेबल हुन्छ। यो पनि 3 महिनाको लागि हुन्छ। त्यो पनि महिलाले पाखुरामा राख्ने हो, 3 महिनालाई पुग्छ, कम साधन हर्मोन हुन्छ। त्यो पनि जति दिन श्रीमान घरमा हुनुहुन्छ राख्ने, त्यसपछि निकाल्न पनि पाइयो, 45 दिनमा निकाल्न पनि पाइयो। होइन भने म पिल्सलाई चुज गर्न पनि पाउनुहुन्छ, डिपो पनि अनि कन्डम पनि पाउनुहुन्छ। र यी साधनहरूमध्ये कुन साधनको बारेमा तपाईँलाई चाहिँ जान्न उत्सुकता लाग्यो, इच्छा लाग्यो, त्यो साधन चाहिँ हामीलाई पठाइदिनु होला, नाम पठाइदिनु होला, हामी त्यसको बारेमा पूर्ण रूपमा जानकारी पनि लिएर आउनेछौँ।